नेपाल कृषि प्रधान देश हो। नेपालको अधिकांश जनसङ्ख्या कृषि पेसामा आबद्ध रहेको पाइन्छ। आर्थिक वर्ष 2075-76मा नेपालको कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको 26.98% योगदान रहेको थियो। यसरी देशको उत्पादन वृद्धिमा कृषि क्षेत्रले महत्त्वपूर्ण योगदान पुर्याए पनि आम मानिसमा बढ्दो सहरी मोहका कारण कृषि उत्पादन घट्दो क्रममा रहेको छ। सहर केन्द्रित बसाइसराईका कारण सहरमा रहेका खेतीयोग्य जमिन टुक्रा टुक्रामा परिणत भएका छन्। अझ भनौँ, सहरका खेतीयोग्य जमिनमा खेती होइन घर बनिरहेका छन्। तर प्रदेश नम्बर 3 को चितवन जिल्ला स्थित राप्ती नगरपालिकामा भने कृषि योग्य जमिनमा कृषि नै गर्नुपर्छ भन्ने अभियान चलिरहेको छ, जसको नेतृत्व लिएको छ श्री जनजागृति हरियाली ताजा तरकारी तथा फलफुल उत्पादक सहकारी संस्थाले।
राप्ती नगरपालिका वार्ड नम्बर 5 जनजागृति हरियाली ताजा तरकारी तथा फलफुल उत्पादक सहकारी संस्थामा आज कृषि टेलिभिजन आएर किसानको मर्म, किसानको समस्या, किसानको हक हितमा रहेर यो जुन टेलिभिजनले यहाँ चाहिँ एउटा यहाँको चाहिँ वातावरणको लागि सहयोगको लागि म धन्यवाद दिन चाहन्छु।
विक्रम सम्वत 2057 सालमा 1024 जना सेयर सदस्य र 3 जना कर्मचारी सहित स्थापना भएको यस संस्थाले चितवनको राप्ती नगरपालिका र खैरहनी नगरपालिकालाई कार्यक्षेत्र बनाएर काम गरिरहेको छ। संस्थाले यस स्थानमा बसोबास गर्ने कृषकलाई कृषि पेसामा लाग्नका लागि उत्प्रेरणा दिनुका साथै सहुलियत दरमा मल, बिउ बिजन समेत उपलब्ध गराउँदै आएको छ। संस्था स्वयंले यस ठाउँमा उत्पादन भएका तरकारी तथा फलफुलहरू काठमाडौँको कालीमाटी, बल्खु, त्यस्तै गरी गण्डकी प्रदेशको राजधानी पोखरा र अन्य ठाउँमा वार्षिक 10 देखि 15 करोडको बिक्री गर्ने गरेको छ। विशेष गरी तरकारी खेतीमा कृषकलाई उत्प्रेरणा दिँदै आएको यस संस्थाले धान खेती लगायत अन्य खेतीमा पनि कृषकलाई सहयोग पुर्याउँदै आएको छ।
यहाँका किसानहरूलाई जति पनि सेवामूलक कार्यक्रमहरू यो सहकारीले दिइरहेको छ। विभिन्न कृषकहरू, विभिन्न वार्डका कृषकहरू, विभिन्न टोलका कृषकहरूलाई एकताबद्ध गराएर यो सहकारीले चाहिँ एउटा तरकारी बाली सम्बन्धी प्रेरणा दिएको छ। सहयोग किसानहरूलाई विभिन्न खालमा अनुदानको कार्यक्रमहरू, के अरे रोग किराहरू सम्बन्धीका विभिन्न चाहिँ सल्लाह सुझावहरू, विभिन्न खालको चाहिँ एउटा चाहिँ यो आइपिएम सम्बन्धीका चाहिँ विषादी न्यूनीकरण सम्बन्धीका कुराहरू किसानहरूलाई हामीले यो सहकारी मार्फत विभिन्न एरियामा, विभिन्न टोलमा, विभिन्न ठाउँमा हामीले चाहिँ दिइराखेका छौँ।
पछिल्लो समय नेपालमा तरकारी होस् या फलफुल जस्तो सुकै खेतीमा विषादीको मात्रा बढी भएको समाचारहरू दिन प्रतिदिन आइरहेका छन्। यस्ता विषादीयुक्त खानाबाट मानिसको स्वास्थ्य अवस्थामा पनि प्रतिकूल असर परिरहेको छ, जसको न्यूनीकरणका लागि कृषकलाई उपयुक्त तालिम तथा जनचेतनामूलक कार्यक्रमको विकल्प नभएको भन्दै श्री जनजागृति हरियाली ताजा तरकारी तथा फलफुल उत्पादक सहकारी संस्थाले विषमुक्त भान्सा बनाउने अभियान स्वरूप विभिन्न कार्यक्रम समेत सञ्चालन गर्दै आइरहेको छ।
र किसानहरूको भावना पनि अहिले राम्रो छ। किसानहरूले पनि विषादी कम गर्नुपर्छ, अब हामी अर्ग्यानिकपट्टि आइपिएमपट्टि जानुपर्छ भनेर किसानहरूको पनि एउटा चाहिँ सद्भाव, एउटा जागरुक भएको बेला छ। यही बेलामा यो बेलामा सहकारी र किसान र सम्बन्धित निकाय यो तिनटै यो बेलामा चाहिँ हामीले अघि बढ्न सक्यौँ भने र यो जुन अर्ग्यानिकको बाटोमा हामी जानलाई सफल हुन्छौँ। यो कुराहरू सम्बन्धित निकायले पनि बुझ्नुपर्ने हुन्छ। अब यो किसानहरूलाई जति पनि अनुदान कार्यक्रमहरू, प्रधानमन्त्री परियोजनाका अनि यो नगरपालिका कार्यक्रमहरू, प्रदेशका कार्यक्रमहरू, विभिन्न खालका योजनाहरू आउँछ, अनुदानका कार्यक्रमहरू आउँछ। सोझै डाइरेक्ट किसानले पाउने गरी नयाँ प्रविधिबाट हामी जान सक्यौँ भने यो राप्ती नगरपालिका सिङ्गो यो चितवन जिल्ला हामी अघि बढ्न सक्छौँ।
कृषि एउटा त्यस्तो क्षेत्र हो जुन क्षेत्रको सर्वाङ्गीण विकासका लागि कुनै एक व्यक्ति वा एक संस्था मात्र भएर पुग्दैन। यो क्षेत्रको आमूल परिवर्तन ल्याउनका लागि कृषक र तिनैवटा तहको सरकारको भूमिका बराबर रहन्छ। त्यसकारण चितवन जिल्लामा कृषि पेसाको विकासका लागि जनजागृति हरियाली तरकारी तथा फलफुल उत्पादक सहकारी संस्थाको अभियान मात्र पर्याप्त छैन। यसका लागि सरकारबाट कृषकलाई उपलब्ध हुने मल, बिउ बिजन लगायतका अन्य आवश्यक कुराहरू समयमा नै उपलब्ध गराए कृषिबाट नै चितवन जिल्लाको मुहार फेरिने धारणा राख्नुहुन्छ जनजागृति हरियाली ताजा तरकारी तथा फलफुल उत्पादक सहकारी संस्थाका अध्यक्ष धर्मराज कँडेल।
यो जति पनि छ, जति पनि यो जुन अब हामी समूह सहकारी एकताबद्ध भएर एउटा सामूहिक खेती गर्न सक्यौँ भने प्लोटिङ यो जुन एउटा सामूहिक खेतीबाट हामीले चाहिँ तरकारीहरू विभिन्न बालीहरू लगाउन सक्यौँ भने रोग किराहरूलाई विभिन्न अरू जुन बालीमा आवश्यक पर्ने यान्त्रिकरणहरू विभिन्न खालका चाहिँ त्यो एउटा चाहिँ अनुदानका कार्यक्रममा आएर चाहिँ त्यो सामूहिक खेतीहरू सफल हुनसक्छ। यो धेरै कुराहरू यसमा छ। यो सहकारीले अहिले यो दुईटा नगरपालिका समेत यो सहकारीले धानेको अवस्था छ। विभिन्न किसानहरूलाई विभिन्न सेक्टरमा विभिन्न क्षेत्रमा यो जुन यो तरकारी मात्रै पनि होइन, यो सहकारीले त धान, मकै, तोरी विभिन्न खालका बालीहरूलाई समेत यो सहकारीले विभिन्न चाहिँ एउटा समय समयमा तालिम र गोष्ठी समय समयमा वातावरण मिलाएर दिइरहेको अवस्था पनि छ।
कृषक त्यो व्यक्ति हो जो मेहनतको नर्सरीमा पसिनाको थोपाइले सिँचाइ गर्दै आफ्ना सपनाहरू उमारिरहेको हुन्छ। तर कृषि क्षेत्रलाई राज्यले आधुनिकीकरण गर्ने भनेको भए तापनि केवल यो कुरामा मात्र सीमित भएको छ, जसका कारण सम्भावनाको झ्यालबाट समृद्धिको किरण छिर्ने आशामा बसेका कृषकको आधुनिक खेतीको चाहना सपनामा परिणत हुँदै गएको छ। यद्यपि स्थानीय स्तरमै भए तापनि किसानको सपनालाई साकार पार्नका लागि श्री जनजागृति हरियाली तथा ताजा तरकारी उत्पादक सहकारी संस्था लागि परेको छ।
सबभन्दा प्रथम त नेपाल सरकारले आवश्यक परेको बेलामा तरकारी, धान, मकै विभिन्न बालीमा लाग्ने आवश्यक रासायनिक मलहरू समयमा नआउँदा किसानहरूको चाहिँ बालीहरू ह्रास भएको अवस्था छ। किसानहरूको समयमा मल बिउहरू नपाउँदा किसानहरूलाई बढी असुविधा र चाहिँ उत्पादनमा ह्रास भएको अवस्था छ। यो चाहिँ यो मल बिउ अरू विभिन्न खालको चाहिँ अनुदान कार्यक्रमहरू यो जुन दिनपर्ने कुराहरू समयमा सरकारले दिनको लागि यो जुन कृषि टेलिभिजन मार्फत मैले सरकारसँग अनुरोध गर्न चाहन्छु भन्दै भन्दै यो आज यस कृषि टेलिभिजन राप्ती नगरपालिका वार्ड नम्बर 5 यो जनजागृति हरियाली ताजा तरकारीमा आएर यो सहकारीको गतिविधिबारे वातावरण बुझेकोमा म कृषि टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
नेपालको कृषि क्षेत्र मूलत निर्वाहमुखी छ। यस क्षेत्रमा संलग्न श्रमिकहरूको उत्पादकत्व कम रहने प्रवृत्तिको अन्त्य गर्दै कृषि उत्पादन तथा उत्पादकत्व अभिवृद्धि गर्न, खाद्यान्नमा आत्मनिर्भर बनाउन, प्रतिस्पर्धात्मक व्यावसायिक कृषि प्रणालीको प्रयोगबाट रोजगारी अभिवृद्धि गर्न पनि कृषि क्षेत्रको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले कृषि क्षेत्रलाई सम्मानित पेसा बनाई आर्थिक विकासमा टेवा पुर्याउन श्री जनजागृति हरियाली तथा ताजा तरकारी उत्पादक सहकारी संस्थासँगै सबैले हातेमालो गर्नु जरुरी देखिन्छ।